प्रदेश लोकसेवा आयोग मधेश प्रदेश निजामती सेवा अन्तर्गत शिक्षा सेवा अन्तर्गत शिक्षा प्रशासन समूह प्राविधिक सहायक प्रास पदको पाचौं तहको विज्ञापन भइसकेको छ। र आज चाहिँ हामी यही प्रास पदको लागि पाठ्यक्रममा के कस्तो कुराहरू रहेछ, के पढ्ने, कति पढ्ने, कति ल्याउँदा पास भइन्छ भन्ने कुराहरू चाहिँ यहाँबाट आजको भिडियो मार्फत हजुरहरूलाई जानकारी पनि गराउँछु र हजुरहरूले पनि बुझ्नु हुनेछ भन्ने आश गरेको छु। हजुरहरूले हाम्रो युट्युब च्यानललाई पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र पाठ्यक्रमतर्फ लागौँ। पाठ्यक्रम योजनाले चाहिँ दुई चरणमा विभाजन गरिएको भनिएको छ। प्रथम चरण लिखित परीक्षा रिटन एक्जामिनेसन 200 पूर्णाङ्क हुनेछ र द्वितीय चरण चाहिँ अन्तर्वार्ता इन्टरभ्यू 30 पूर्णाङ्क हुनेछ। जम्मा चाहिँ प्रास पदमा दुई चरणको एक्जाम हुनेछ। लिखित चाहिँ 200 पूर्णाङ्क र अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्क गरेर जम्मा 230 पूर्णाङ्कको परीक्षा हुनेछ दुई चरण गरेर। प्रथम चरणमा चाहिँ परीक्षा योजना एक्जामिनेसन स्किममा चाहिँ प्रथम चरण लिखित परीक्षा रिटन एक्जामिनेसन पूर्णाङ्क 200 को हुनेछ। प्रथममा चाहिँ सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन जेनरल अवेरनेस एन्ड पब्लिक म्यानेजमेन्टको पूर्णाङ्क 100 मा उत्तीर्णाङ्क 40 ल्याउनु पर्नेछ। वस्तुगत अब्जेक्टिभ मल्टिपल चोइसेस प्रश्न हुनेछ। 20वटा प्रश्न हुनेछन्। 20वटा प्रश्न 2 मार्क्स कोटाको 40, 20 दुना 40 भयो। त्यस्तै सेवा सम्बन्धी यसमा चाहिँ सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट चाहिँ 20वटा प्रश्न र सेवा सम्बन्धी कार्यज्ञानबाट चाहिँ 30वटा प्रश्न गरेर जम्मा 50वटा प्रश्न आउनेछन् र समय चाहिँ 45 मिनटको रहेको छ। 40 ल्याउँदा पास। र द्वितीय पत्रमा चाहिँ सेवा सम्बन्धी कार्यज्ञान जब बेस्ड नलेजमा चाहिँ 100 पूर्णाङ्कको हुनेछ र उत्तीर्णाङ्क चाहिँ 40मा ल्याउन पास हुनेछ। विषयगत हुनेछ परीक्षा प्रणाली। छोटो उत्तर 12वटा प्रश्न आउनेछ, 5 मार्क्स कोटाको 60 मार्क्सको भयो र लामो उत्तर चाहिँ 4वटा आउनेछ, 10 मार्क्स कोटाको गरेर 100 मार्क्सको भयो। समय चाहिँ 2 घन्टा 15 मिनट मात्रै रहेको छ। र अर्को द्वितीय चरणको अन्तर्वार्ता रहेछ। इन्टरभ्यू चाहिँ 30 पूर्णाङ्कको हुने रहेछ, अन्तर्वार्ता मौखिक हुनेछ। यो पाठ्यक्रमको योजनालाई प्रथम र द्वितीय चरण गरी दुई चरणमा विभाजन गरिनेछ भनिएको छ। भाषा चाहिँ प्रश्नपत्रको माध्यममा पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिएको छ सोही भाषाको आधारमा नेपाली, अङ्ग्रेजी वा दुवैमध्ये एक भाषा हुनेछ र विषयवस्तुलाई चाहिँ स्पष्ट गर्नुपर्ने अवस्था कुनै भाषा समेत प्रयोग गर्न सकिनेछ भनेको छ। लिखित परीक्षाको माध्यम चाहिँ भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। जुनैमा लेख्न मिल्यो, नेपाली अङ्ग्रेजी कुनमा लेख्नुहुन्छ, कुनमा सजिलो लाग्छ त्यसमा लेख्नुहोला। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ, तर सम्भव भए चाहिँ एकै दिनमा परीक्षा लिइनेछ अथवा एक दिन नभए अर्को दिनमा। वस्तुगत मल्टिपल चोइसेस प्रश्नको गलत उत्तर दिएमा चाहिँ एउटा प्रश्न बापत 20 अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा चाहिँ गलत बापत अङ्क दिने छैन र अङ्क कट्टा पनि गर्ने छैन। जस्तो मल्टिपल चोइसेसमा चाहिँ मल्टिपल चोइसेसमा उत्तर लेख्दाखेरि चाहिँ अङ्ग्रेजी ठुलो अक्षरहरू क्यापिटल ABCD मा लेख्नुपर्ने रहेछ, अक्षर सानो स्मल ABCD लेखेमा चाहिँ वा अन्य कुनै सङ्केत गर्नेमा चाहिँ उत्तर पुस्तिका रद्द हुनेछ भनेको छ। मल्टिपल चोइसेसमा चाहिँ क्यालकुलेटर प्रयोग गर्न पाइने छैन कुनै पनि प्रकारको। विषयगत प्रश्नहरूमध्ये हकको तोकिएको अङ्कको एउटा लामो प्रश्न र वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग वा अथवा एउटा प्रश्न अन्तिम दुई वा बढी टिप्पणीहरू चाहिँ सोध्न सकिनेछ भनिएको छ। पाठ्यक्रममा नै सबै कुरा नै यहाँनिर बताइएको छ। विषयगत प्रश्न हुनेको हकमा चाहिँ प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछ। जस्तो सेक्सन ए, सेक्सन बी अथवा खण्ड 1, खण्ड 2, खण्ड 3, खण्ड 4 भन्ने हुन्छ। त्यसमा चाहिँ छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू दिनेछ र परीक्षार्थीले प्रत्येक खण्डमा प्रश्नको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। एउटा खण्डको अर्को खण्डको उत्तर पुस्तिकामा एन्सर लेखियो भने चाहिँ नम्बर आउँदैन, त्यो चाहिँ स्वतः रद्द भएर जानेछ अथवा नम्बरै पाइँदैन, त्यसमा चाहिँ रद्द नै अब भयो भनौँ न त। परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कबार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार नै हुनेछ। पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयहरू चाहिँ विषयवस्तुमा जेसुकै लेखे भए तापनि पाठ्यक्रममा परेको कानुन, ऐन, नियम र तथा नीतिहरू परीक्षा मितिको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ।
प्रथम चरणको परीक्षाबाट छनौट भएको उम्मेदवारलाई मात्रै द्वितीय चरणको परीक्षामा सम्मिलित गरिनेछ। जसको प्रथम चरणको लिखित परीक्षामा पास भएकोलाई मात्रै इन्टरभ्यूमा लगिन्छ भनिएको छ। यसभन्दा अगाडि लागू भएको माथि उल्लेखित सेवा समूह र समूहको पाठ्यक्रम चाहिँ खारेज गरिएको छ र पाठ्यक्रम लागू मिति चाहिँ 2022 साल मङ्सिर 22 गतेबाट चाहिँ नयाँ पाठ्यक्रम आएको छ। पहिला चाहिँ यस्तो प्रथम द्वितीय भन्ने थिएन र जीके पनि थिएन, पब्लिक म्यानेजमेन्ट पनि थिएन है। प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन तथा सेवा सम्बन्धी कार्यज्ञान भनेको छ। यसमा चाहिँ सामान्य ज्ञान जेनरल अवेरनेसमा चाहिँ सेक्सन ए खण्ड 1 मा चाहिँ 10वटा प्रश्न 20 अङ्कको रहेको छ। सामान्य ज्ञान रहेछ नेपालको संविधान, नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत साधन सम्भावनाहरू चाहिँ विशेष त मधेश प्रदेशकै हुनेछ। मधेश प्रदेश सम्बन्धी नै रहेको छ सबै ऐतिहासिकहरू। सेक्सन बीमा रहेछ 10वटा अङ्क 20 पूर्णाङ्क रहेको छ, 20 अङ्कको। सार्वजनिक व्यवस्थापन, पब्लिक म्यानेजमेन्ट, कार्यालय व्यवस्थापन, कार्यालय परिचय कार्य सबै रहेछ। राम्रोसँग हेर्नु होला है। सिलेबस हेरेर सिलेबस नै छुट्यो भने पास भइँदैन। र अर्कोमा चाहिँ सेवा सम्बन्धी कार्यज्ञानमा चाहिँ 30वटा प्रश्न 2 मार्क्सको गरेर 60 अङ्कको रहेछ। यसमा चाहिँ शिक्षा सम्बन्धी नेपालको शैक्षिक इतिहास र शिक्षा प्रणाली, शिक्षा शिक्षण र मूल्याङ्कन, शिक्षामा नवीनतम सोच तथा प्रवृत्ति, अन्तर्राष्ट्रिय प्रयास र समसामयिक मुद्दाहरू, शिक्षा सम्बन्धी योजना र योजना, शिक्षाका राष्ट्रिय कार्यक्रम, शिक्षा सम्बन्धी कानुन र नीतिहरू रहेका छ, जस्तो शिक्षा ऐन 2028 र नियमावली 2059, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 तथा नियमावली 2077, शिक्षक सेवा आयोग नियमावली 2057, स्थानीय सरकार सञ्चालन ऐन 2074, शिक्षा सम्बन्धी व्यवस्था, मधेश प्रदेश शिक्षा नीति 2081 रहेको छ कानुन र विधि नीतिहरूमा। प्रथम पत्रको लागि यथावत निम्नअनुसार प्रश्नहरू सोधिने रहेछ, जस्तो सामान्य ज्ञानमा 20 अङ्कको 10वटा प्रश्न, पब्लिक म्यानेजमेन्टबाट 10वटा प्रश्न गरेर 20 मार्क्स, 20 20 40 मार्क्सको हुनेछ जीके र पब्लिक म्यानेजमेन्टबाट। र सेवा सम्बन्धी ज्ञानबाट चाहिँ 30वटा प्रश्न गरेर 60 मार्क्स गरेर 100 मार्क्सको हुनेछ। त्यसै प्रथम पत्रको भाग 2 सेवा सम्बन्धी कार्यज्ञानमा चाहिँ इकाइ 1बाट प्रश्न सङ्ख्या 6वटा, इकाइ 2बाट प्रश्न सङ्ख्या 6वटा, इकाइ 3बाट 6वटा, इकाइ 4बाट 6वटा र इकाइ 5बाट 6वटा प्रश्न रहेका छन्। त्यसै द्वितीय पत्र रहेको छ। द्वितीय पत्रमा चाहिँ शिक्षाको परिचय खण्ड एमा चाहिँ सेक्सन एमा 50 अङ्कको हुनेछ। शिक्षाको परिचय, मानव वृद्धि तथा विकास, पूर्व बाल्यावस्था तथा उत्तर बाल्यावस्थाको विकास, सिकाइको अवधारणा, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू रहेछ भने खण्ड बीमा चाहिँ 50 अङ्कको रहेछ। शैक्षिक र शैक्षणिक योजना, शैक्षणिक सामग्री तथा शिक्षण विधिहरू, मूल्याङ्कनको परिचय, शैक्षिक व्यवस्थापन तथा सुशासन, शैक्षिक अनुसन्धान र शिक्षकको पेसागत विकास रहेको छ। र द्वितीय पत्रमा विषयगतमा चाहिँ खण्ड एबाट 50 अङ्कको 6वटा प्रश्न 5 मार्क्सको 30 मार्क्सको हुनेछ र लामो उत्तर चाहिँ 2वटा प्रश्न आउनेछ, 2वटा प्रश्न 10 मार्क्सको गरेर 20 मार्क्स गरेर 50वटा रहेको छ भने खण्ड बीमा चाहिँ 6वटा प्रश्न 5 मार्क्सको 30 मार्क्स, 6 प्रश्न 5 मार्क्स गोटाको 30 अङ्कको रहेछ भने लामो उत्तर चाहिँ 2वटा आउनेछ, 10 मार्क्स गोटा गरेर 20 मार्क्स गरेर लामो उत्तर 4वटा लामो उत्तर लेख्ने 10 मार्क्स गोटाको र छोटो उत्तर लेख्ने 12वटा प्रश्न 5 मार्क्स गोटा गरेर 60 40 60 40 गरेर 100 मार्क्सको हुनेछ। र इकाइ रहेछ छोटो प्रश्न इकाइ 1बाट एउटा हुनेछ, 2बाट एउटा, 3बाट एउटा र 4बाट 2वटा, 5बाट एउटा गरेर 1 2 3 4 2 6वटा प्रश्न हुनेछ भने लामो प्रश्न चाहिँ 2वटा रहेको छ। 7 8 9 10बाट चाहिँ इकाइ 7 8 9 10बाट 6, इकाइ 6बाट एउटा, 7बाट एउटा, 8बाट एउटा, 9बाट 2टा र 10बाट एउटा गरेर 6वटा प्रश्न रहेछ छोटो प्रश्न र लामो प्रश्न चाहिँ 2टा गरेर 4वटा लामो प्रश्न, 6वटा 12 5 मार्क्सवटाको 12वटा प्रश्न रहेको छ। र सिलेबस चाहिँ यति नै रहेछ। सिलेबस चाहिँ राम्रोसँग हेर्नुहोला र सिलेबसको एक एकवटा टपिकमा राम्रोसँग तयारी गर्नुहोला। सफलताको शुभकामना। हजुरहरूले हाम्रो युट्युब भिडियोलाई अन्तिमसम्म हेर्नुभयो र सिलेबसको बारेमा जानकारी लिनुभयो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। Thanks for watching.